मेरो प्यारो साथी आस्था राउतको गीत हैन, राम्रो गायो सन्ध्याले। लोवर पार्ट भन्दैमा अलि लोवर पार्टमा कतै कतै विक थियो, मेबी पुगेको थिएन होला स्वर है। त्यो पार्ट अलिकति मलाई कता कता राम्रो छ, राम्रो गायो, त्यो लोवर नोट र अलिकति एनर्जी अझ, तर तपाईँलाई सुट गर्यो। I thought तपाईँको भोइसमा कस्तो सुन्छ होला यो गीत, तर तपाईँले राम्रो गाउनुभयो, राम्रो न्याय गर्नुभयो। अनि आज एकदम राम्री पनि देखिएछ है। आज यो जोशीले यो जोशीलाई चाहिँ पुरै फ्लप बनायो नि त फेरि आज चाहिँ है।
त्यस्तो चाहिँ होइन होला म्याम।
एकदम राम्रो, त्यो ह्याट, यो लुगा एकदम राम्रो देखाएको छ। You look very nice, very beautiful. Thank you.
वास्तवमा मलाई पनि त्यस्तो लागेको है, आज चाहिँ नि हाम्रो छेउको जोशीलाई चाहिँ नि यो जोशीले चाहिँ नि खासै है।
होइन सर, त्यस्तो हुन सक्दैन।
है। सन्ध्या, तिम्रो इम्प्रुभ भइरहेको म देखिरहेको छु होइन, एकपछि अर्को, अर्को पछि अर्को, राम्रो छ, राम्रो लाग्यो।
Thank you sir.
सन्ध्याको लोयर नोटमा आवाज नपुग्या त होइन, अलिकति भोल्युम सानो भएको हो। त्यो डाइनामिक्स मेन्टेन गरेर गएको भए एकदमै राम्रो सुनिन्थ्यो। तर यो आस्था यस्तो गाउनुहुन्छ कि है, म त मेरो आफ्नै बहिनी जस्तो गरेर यस्तो गाउँछ कि भन्छु है। उसको यति थ्रो छ कि आवाजमा लगभग त्यो मेन्टेन गर्न त एकदमै गाह्रो नै छ। तर सन्ध्याले गाउँदाखेरि त्यो सन्ध्याकै स्टाइलमा आउँछ, आस्थाले गाउँदाखेरि आस्थाकै स्टाइलमा आउँछ होइन। सिङ्गर भनेको त सिङ्गरले आफ्नो पन त बोकी नै हाल्छ। अनि मलाई चाहिँ राम्रो लाग्यो सन्ध्या, तर स्टिल टप 10 राउन्ड हो है, अझ एकदमै इम्प्रुभ गर्नु। अगाडिको पार्टिसिपेन्टहरू पनि देखिरहनु भएको छ है आफूले, त्यो अनुसार अझै पनि एकदमै मिहिनेत गर्नुहोस्। तपाईँको इम्प्रुभमेन्ट चाहिँ एकदमै राम्रो भइरहेको छ, तर स्टिल you have to है सन्ध्या, good luck.
Thank you sir.